यो रुकुम पूर्व जिल्ला सिस्ने गाउँपालिका 6 छिप्रीदह पाँचपुनी मेलाको दृश्य हो। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् त, आज यो मौसमले अलिक क्लियर गरेपछि यो मेला लागेको छ। यहाँ एकदमै तामझामसँग मेला पस्न आएका विभिन्न ठाउँ गाउँबाट आउनुभएको छ र यो नाचगान देखाइरहनु भएको छ। यहाँ अहिले यो प्रत्यक्ष हामी ढगलबाराको टिम हो यो। हेर्नुहोस्, यहाँ यो लोकल एउटा सिँगारो नाच नाचिरहनु भएको छ दिदीबहिनीहरू। एकदमै युनिक छ, मादल आफै बजाउनु भएको अवस्था छ। यहाँ हामी देखिरहेका छौँ दृश्यमा। यो दृश्यको आवाज अलि त गुमेको छ दर्शक महानुभावहरू, मैले व्याख्या चाहिँ गरिराखेको छु। यहाँ हामी देखिरहेका छौँ प्रत्यक्ष। त्यस्तै गरिकन हाम्रो अलि परेट फेरि यो पाङ्गा पोखराको सिँगारो नाच रहेको छ त्यहाँ पनि, र त्यस्तै गरी मयुर नाचहरू रहेको छ। यहाँ सदियौँदेखि पाँचपुनी मेला रुकुम पूर्व जिल्लाको पहिलो मेला हो र यो पछि अन्य मेलाहरू लाग्दै जाने गर्छ, जस्तै अम्लाचो, नाथीगार, कुनाखेतका मेला हुँदै विभिन्न पश्चिमतिरका मेलाहरू, डिग्रे साई कुमारीको मेला लाग्छ। यहाँबाट मैले यो मेलाको बारेमा भनिरहेको छु। र यो विन्ध्यावासिनी मन्दिर छ यो छिप्रीदहमा। यो मन्दिरमा पूजाआजा विशेष गरी भगवती मानिसकेपछि, दसैँमा मानिसकेपछि पाँच पूर्णिमा चाहिँ यो मेला लाग्ने हो। पाँच पुनीको ठ्याक्कै दिन नलागे तापनि यो खास गरी एक दुई दिन पछि लाग्छ र यसपालि हिले दसैँ थियो। हिले दसैँ भएको कारणले गर्दाखेरि राम्रोसँग लागेन। त्यस्तो छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, मैले यो भोइस अलि त प्राविधिक समस्या कारण मैले यो मेलाको भोइस फाल्न सकेको छैन, त्यसमा म माफी चाहन्छु। र यो रेकर्डिङ गर्दाखेरि अलि त समस्या भएको कारणले र यो मेला एकदम टन्नै छ। हेर्नुहोस् है, तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वदेश तथा विदेशमा यो भिडियो हेरेर यहाँले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है त हजुरहरूलाई।